अहिलेको प्रतिनिधि सभा कुनै हिजोको त्यो पुँजीवादी संसद जस्तो होइन। यो त कस्तो छ, उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला, दलित लगायत सबैको प्रतिनिधित्व भएको नेपालको एउटा चित्र प्रस्तुत हुन्छ त्यहाँ। अनि 60 प्रत्यक्ष 40 उसबाट समानुपातिकबाट गएर बनेको यो छ। तर हामी के ठान्छौँ भने हिजोको त्यो ब्रिटिसकालीन जस्तो होइन, यो संसदलाई सोध्छौँ र अहिलेको मर्म र त्यो मर्मलाई गरेको संविधानको संशोधन अनुरूप जसरी यो संसद चल्नुपर्ने हाम्रा पुराना पार्टीहरू जो अहिले सरकारमा हुनुहुन्छ उहाँहरू चाहिँ बडो हिजोको यथास्थितिवादहरू चल्न खोज्नु भएको छ। तपाईँले हेर्नुभयो, म त पहिला म सांसद हुँदा नि बोलेँ, यो होइन हिजोको, यो नयाँ हो, यो जनप्रतिनिधि निकाय छ र यहाँ सिङ्गो नेपालको प्रतिनिधित्व भएको छ।
बोल्नु।
त्यो अनुसार हिजोको यो संसदीय व्यवस्था होइन, यो नयाँ हो, समानुपातिक समावेशी प्रतिनिधित्व सहितको संसारले अध्ययन गर्ने विषय भनेको छ। हाम्रो महिला, दलित, मुस्लिम, जनजाति, आदिवासी, मधेसी, थारू लगायतका आम जनताको, पिछडिएका क्षेत्रका जनताको प्रतिनिधित्व हेऱ्यो भने त्यो भनेको केवल बहुमत अल्पमतको कुरा होइन, त्यो त प्रतिनिधित्व पनि छ नि त्यहाँ। हो, निर्णय प्रणालीमा बहुमत होला अल्पमत होला। अब कस्तो छ, सरकारले अस्ति नीति कार्यक्रम ल्यायो, मैले उही बेला नै बोलेको थिएँ, अहिले त म छैन। मैले के भन्छु, यो के हो, सरकारले ल्याउने अनि सांसद र प्रतिपक्षले बोल्ने, तर कमा फुल स्टप नहुने, चेन्ज नहुने, जस्तै हुने, त्यो पनि हुन्छ कहीँ।
जस्ताको तस्तै पास हुने।
तपाईँले हेर्नु त बर्बाद भएको छ समय। सांसदहरू बिचरा बोल्नुपर्छ, बोल्नुपर्छ, अध्ययन गर्न छ, बुँदा टिप्नु भएको छ, गएर बोल्नुहुन्छ होइन, जनताले सुन्दा पनि मेरो सांसदले बोल्यो भनेर, तर परिवर्तन त केही पनि हुन्न, कमा फुल स्टप पनि हुन्न। समयको बर्बाद छ, दिनदिनै सांसद आखन भत्ता दिनुपर्छ, यातायात भत्ता, बैठक भत्ता, के के भत्ता, बर्बादी भएको छ। अब अहिले बोलेको बोलेछन्, पछि हेर्नलाई जेठ 15 आउने बजेट पनि अर्को आउन्न।
कुनै परिवर्तन हुन्न। यो चाहिँ जस्तो
यो त्यसैले यो के भने हामीले जे परिवर्तन गऱ्यौँ त्यसको अभ्यास हुन पाएन। गत वर्ष मात्रै अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा नीति योजना कार्यक्रमबारे र बजेटबारे नीतिगत ढङ्गले चाहिँ 3 महिना पहिले नै छलफल गराउने संसदमा प्री छलफल, त्यसका आधारमा को कोबाट, चाहे सत्तापक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे ठुलो दल होस्, चाहे सानो दल होस्, एकल सदस्य भएको दल होस्, त्यसले जनता राष्ट्रप्रति मतलब उसको भलो र हित चाहेर कुरो उठाएको छ, त्यसलाई चाहिँ सरकारले सबै समेट्ने र त्यसलाई चाहिँ आफ्नो नीति योजना कार्यक्रममा ल्याउने भनेको त छैन। अहिले त पोहोर त नीतिमै पास भएको नि त, नियमावलीमै पास भएको, अहिले त नियमावली संशोधन गरेर अनि कति गते अस्ति संसद बोलाएर भयो, राष्ट्रपतिले पढ्नुभयो, सांसदहरूले घाँटी सुकाएर बोल्नुभयो, तर अस्ति तपाईँले देख्नु बहुमतले पास गरेर भनेपछि गयो। तर यो हामीले लिएको लोकतन्त्र होइन, यसको दुरुपयोग भएको छ, दुरुपयोग भएको छ र यसले अब दिने परिणाम पनि राम्रो दिन्न फेरि पनि।
भनेपछि सरकार।
त्यसो गर्दा हामीले यो कुरा चाहिँ हाम्रो साथीहरूले त्यहाँ उठाउनु पनि भएको छ, माननीय सांसदज्यूहरूले उठाउनु भएको छ, तर सुनाइ छैन। तपाईँले पटक पटक सुन्नु, अस्ति मैले सुने सायद सत्तापक्षकै सांसद हो कि हो, उहाँ 5 मिनट उठेर मौन बसेर निस्किनु भनेर सुने मैले।